ब्रेकिङ न्युज, एसईईको रिजल्ट प्रकाशित भएको छ। माध्यमिक परीक्षा एसईईको नतिजा भर्खरै मात्र राष्ट्रिय परीक्षा बोर्डले प्रकाशित गरेको छ र तपाईहरुको रिजल्ट कस्तो आयो भनेर हेर्नको लागि तपाईले वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। वेबसाइट लोडिङ भइरहेको छ। तपाईले अहिले नै गएर हेर्नको लागि अलिकति टाइम लाग्न सक्छ। आइभीआर नम्बर एसएमएसबाट चाहिँ 1600 मा म्यासेज गरेर र 3501 मा म्यासेज गरेर तपाईले एनइबी स्पेस र आफ्नो सिम्बल नम्बर टाइप गरेर तपाईले 1600 मा म्यासेज पठाएर हेर्न सक्नुहुन्छ। र वेबसाइटमा मार्कसिटसहित हेर्नको लागि अलिकति टाइम लाग्न सक्छ। लगभग 5-10 मिनट भयो नतिजा प्रकाशित भएको, थोरै टाइम लाग्न सक्छ तपाईको वेबसाइटमा लोडिङ भएर आउनको लागि। र तपाईले चेकिङ गर्दाखेरि धेरै समस्या आइरहेको होला। मैले तपाईहरुलाई त्यहाँ कमेन्ट बक्समा राखिदिएको छु, त्यहाँबाट डाउनलोड गरेर त्यो डाउनलोड गरिसके पछाडि त्यहाँ गएर तपाईले चेकिङ गर्न सक्नुहुन्छ। सजिलो तरिकाले चेक गर्नुहोला। वेबसाइट nagendradhimal.com.np, त्यहाँनिर गएर डाउनलोड गरेर तपाईले चेक गर्न सक्नुहुन्छ। ठिक छ। अहिले चाहिँ हजुरको अफिसियली रूपमा राष्ट्रिय परीक्षा बोर्डले एसईईको नतिजा प्रकाशित गरिसकेको छ भने तपाईहरुको यसपालि धेरैजनाले राम्रो जिपिए लगेका छन्। 65.98% चाहिँ पास भएका छन् भने 3.60 जिपिए ल्याउने व्यक्तिहरू चाहिँ 48,392 जना विद्यार्थीहरू रहेका छन्। यो पोहोर सालको नतिजाभन्दा यसपालिको धेरै राम्रो नतिजा हो। यसपालि धेरै राम्रो नतिजा चाहिँ हासिल भएको छ। That means कि तपाईँहरू पनि त्यो 3.60 को बिचमा आफू पनि पढ्न सक्नुहुन्छ। साथीहरूलाई पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। र हाम्रो फेसबुक पेज नगेन्द्र धिमाल, तपाईहरुलाई काहीँ कतै पनि समस्या भयो भने हाम्रो फेसबुक पेज नगेन्द्र धिमालमा गएर फलो गरिहाल्नुहोस् र त्यहाँ टेक्स्ट गरिहाल्नुहोस्। यदि कसैलाई रिजल्ट हेर्नको लागि समस्या भएको छ भने हाम्रो फेसबुक पेज नगेन्द्र धिमालमा गएर हेरेर तपाईले त्यहाँनिर हामीलाई टेक्स्ट गर्न सक्नुहुन्छ र तपाईको हामी रिजल्ट हेरिदिनेवाला छौँ। वेबसाइट nagendradhimal.com.np। राष्ट्रिय परीक्षा बोर्डले एसईईको नतिजा प्रकाशित गरिसकेको छ। चाँडोभन्दा चाँडो गएर हेर्नुहोला के कस्तो रिजल्ट आयो है त।